घरमा एक्लै बस्थेँ र मैले एकजना मानिसलाई काममा राखेकी थिएँ। सधैँ राति खाना खाएपछि मलाई होसै रहँदैन थियो। बिहान पुरै शरीर दुख्थ्यो। एक रात म खाना नखाई नै सुतेँ, तर त्यो बेला मेरा होस उड्यो जब आधा रात हुनै लाग्दा त्यो मानिसले मसँग।
हेलो साथीहरू, मेरो नाम अर्पिता हो र म 23 वर्षकी एक जवान र सुन्दर केटी हुँ। म पढाइ पुरा गरेपछि जागिर गर्न लागे। आज मेरो छुट्टी थियो र आज म घरको सामान लिन बजार गएँ। गर्मीका कारण मलाई रिङ्गटा लाग्न थाल्यो। म एक हप्ताको सामान किनेर घर फर्किँदै थिएँ। त्यही बेला एकजना मानिस मसित ठोकिए। मलाई निकै लाज महसुस भयो। मेरो कारणले उनलाई निकै जोरले चोट लागेको थियो। गर्मीका कारण उनी पनि पसिना पसिना भइरहेका थिए। मैले त्यो मानिससँग माफी मागे। तब उनी मलाई भन्न लागे कि बहिनी, मलाई कामको निकै आवश्यकता छ। म पहिले एउटा पसलमा जागिर गर्थे, तर पछि त्यो पसल बन्द भयो र म बेरोजगार भएँ। म हरेक दिन कामको खोजीमा बजार आउँछु, तर कसैले पनि मेरो उमेर हेरेर मलाई काम दिँदैन। म निकै खराब अवस्थामा जिन्दगी गुजार्दैछु। तपाईँ ममाथि थोरै दया गरिदिनुहोस्। तपाईँले जे काम भन्नुहुन्छ म गरिदिनेछु। त्यो मानिसले जबरजस्ती मेरो हातबाट सामानको थैला समाते र मसँग हिँड्न लागे। बहिनी, म तपाईँलाई तपाईँको गाडीसम्म पुर्याइदिन्छु, तपाईँ मलाई केही पैसा दिनुहोला। त्यो मानिसको अवस्था देखेर मलाई उनप्रति धेरै दया लाग्यो। उनी मेरा बुबाको उमेरका थिए। मलाई उनको अनुहारबाट आफ्ना बुबाको याद आउन थाल्यो। त्यो मानिस निकै राम्रोसँग कुरा गर्दै थिए र कुनै राम्रो घरको जस्तो लाग्थ्यो। परिस्थितिले उनलाई यस्तो अवस्थामा पुर्याएको थियो कि उनी मसँग जागिर माग्न बाध्य भए। मैले भने, हुन्छ ठिकै छ, म तपाईँलाई मेरो घरको कामकाजको लागि राख्छु। मलाई एक यस्तो मान्छेको आवश्यकता छ जसले मेरो घरको सामान ल्याओस् र साना ठुला काम पनि गरिदियोस्। यदि तपाईँलाई कुनै आपत्ति छैन भने तपाईँ मसँगै हिँड्नुहोस्। मेरो कुरा सुनेर त्यो मानिसको अनुहारमा मुस्कुराहट छायो। मैले त्यो मानिसलाई उनको घर सोधेँ। तब उनले मलाई बताए कि उनी अर्को सहरबाट यहाँ जागिर गर्न आएका हुन् र आफ्नो छोरीको बिहेका लागि मेहनत गर्दैछन्। हरेक बुबा झैँ उनी पनि आफ्नी छोरीलाई दुनियाँभरिको खुसी दिन चाहन्छन्। उनको यो कुरा सुनेर मेरा आँखामा आँसु आउन थाले। मेरा गुज्रेका केही पलहरू मेरा आँखा सामु आइसकेका थिए र मेरा आँखाबाट आँसु बग्न थाले। मैले त्यो मानिसलाई सहानुभूति दिएँ कि तपाईँ चिन्ता नगर्नुहोस्, सबै ठिक हुनेछ भने। घर आएर मैले त्यो मानिसलाई घरका थोरै धेरै कामहरू बुझाएँ। म त्यो मानिसबाट घरको सफाईको काम पनि गराउन चाहन्थेँ, किनभने मेरो घर त्यति धेरै फोहोर त हुँदैन थियो, तर मसँग सफाई गर्नका लागि समय नै थिएन। त्यो मानिसले मलाई बताए कि उनी निकै राम्रो खाना पनि बनाउन सक्छन् र उनी आफ्नै खुसीले मेरो लागि खाना पनि बनाइदिनेछन्। म आफै पनि जागिर गर्ने महिला थिएँ, त्यसैले मैले त्यो मानिसलाई भने कि अब तपाईँ यो घरका सबै जिम्मेवारीहरू सम्हाल्नुहोस्, म तपाईँलाई निकै राम्रो तलब दिनेछु। मसँग पैसाको कुनै कमी थिएन, तर म एक्लै जिन्दगी बिताउँदै थिएँ र जागिरका साथसाथै घरको हेरचाह गर्दा गर्दै म धेरै थाक्ने गर्थेँ। त्यसैले मैले त्यो मानिसलाई खुसी खुसी काममा राखेँ, किनभने उनी मलाई निकै भलो मानिस लागिरहेका थिए। त्यो मानिसलाई मैले घरमा एउटा कोठा दिएँ। म यति ठुलो घरमा एक्लै बस्थेँ। धेरै वर्ष पहिले म आफ्ना आमा बुबालाई छोडेर अलग्गै भएकी थिएँ। मलाई घरको चार पर्खाल र रीतिरिवाज बिल्कुलै मन पर्दैन थियो। मेरा बुबाले मलाई धेरै पढाउनु भएको थियो, तर उहाँ मेरो जागिरको बिल्कुल विरुद्ध हुनुहुन्थ्यो र उहाँ चाहनुहुन्थ्यो कि म पढाइ पुरा गर्ने बित्तिकै उहाँको साथीको छोरासँग बिहे गरौँ। मेरा बुवाले मेरा 3 दिदीहरूसँग पनि यही गर्नुभएको थियो। उनीहरूको पनि पढाइ पुरा हुने बित्तिकै बिहे गरिदिनु भएको थियो र जागिरको लागि मनाही गर्नुभएको थियो। म आफ्नो जिन्दगीमा यो सब चाहन्थेन। म यति छिटै बिहे गर्ने कुनै इरादा थिएन। म आफ्नो खुट्टामा उभिन चाहन्थे। मेरा बुबाले मलाई भन्नुभएको थियो कि जब तिमी दुनियाँको रङ्गिनताबाट थाक्नेछौ तब तिमीलाई आफ्ना बुबाको एक एक कुरा याद आउनेछ कि सायद बुबाले बिल्कुल ठिक भन्नुभएको रहेछ। अब मलाई अक्सर बुबाका धेरै कुराहरू याद आउने गर्थे। जब पनि म थाकेर जागिरबाट घर फर्किन्छु, त्यो घरले मलाई आफ्ना आमा बुबाको याद दिलाउँछ। मेरा आमा बुबाले मेरा दिदीहरूलाई आँखाको नानी बनाएर राख्नु भएको थियो र मैले कहिल्यै घरको कामकाज गरेकी थिएन। तर जबदेखि म आफ्ना आमा बुबासँग झगडा गरेर घर छोडेर आएँ, मलाई सबै कुरा आफै गर्नु पर्थ्यो र बिस्तारै बिस्तारै मलाई एहसास भयो कि मेरा आमा बुबाले मलाई कसरी दुनियाँको चिसो तातोबाट बचाएर राख्नु भएको थियो। मेरो डिग्रीको बलमा मलाई एउटा निकै राम्रो कम्पनीमा जागिर मिल्यो। म जब पनि पछाडि फर्केर हेर्थेँ, मलाई पक्का विश्वास हुन्थ्यो कि मैले घर छोडेर बिल्कुल सही फैसला गरेको छु। तर म अब आमा बुबाको यादले बेचैन बनाउँछ। मेरा बुबा भन्नुहुन्थ्यो कि केटीहरूले जागिर गरेपछि पनि बिहे नै गर्नुपर्छ, त्यसैले राम्रो केटासँग बिहे गरेर म तिमीलाई बिदा गरिदिउँ। जबकि मेरो मान्यता थियो कि मलाई आफ्नो खुट्टामा उभिनुपर्छ र आफ्नो मेहनतले जिन्दगीमा केही हासिल गर्नुपर्छ। म यति छिटै बिहे गर्न चाहन्थेन। घर छोडेपछि मैले आफ्ना सबै सपनाहरू पुरा गरेकी थिएँ। म सारा समय एक्लै घरका कामहरूमा अल्झिरहन्थेँ र मलाई आरामको पनि समय मिल्दैनथ्यो। कहिलेकाहीँ त म थाकेर यति चुर हुन्थेँ कि रातिको खाना नखाने बिस्तारामा लडिहाल्थेँ। त्यो मानिसलाई राखेपछि म घरको कामबाट बिल्कुल बेफिकर भएँ, किनभने त्यो मानिसले 2 दिनमै घरका पुरा जिम्मेवारीहरू बुझिसकेका थिए। अब उनी पुरा इमान्दारी र लगनले घरको काम गरिरहेका थिए। मैले उनलाई सफाईको लागि राखेकी थिएँ, तर उनले आफैले भान्साको जिम्मेवारी पनि उठाएका थिए। उनले निकै राम्रो खाना बनाउँथे। अब म सधैँ रातिको खाना घरमै खान लागे, नत्र म धेरै जसो रातिको खाना बाहिरबाट नै मगाउँथे वा भोकै सुत्थे। रातिको खाना खाने बित्तिकै अब मलाई यस्तो निन्द्रा आउँथ्यो कि म बिस्तारामा पल्टिने बित्तिकै सुत्थेँ र फेरि बिहान सबेरै मेरो आँखा खुल्थ्यो। त्यो मानिसको आगमनले म आफ्नो निन्द्राको लागि निकै परेशान थिएँ, किनभने मलाई पहिले रातभरि बिस्तारामा सुतिरहँदा पनि निन्द्रै आउँदैनथ्यो। थकावटको कारणले मेरो सारा शरीर दुख्थ्यो। तर त्यो मानिस आएपछि मलाई धेरै आराम थियो र मलाई धेरै राम्रो निन्द्रा आउन थालेको थियो। उनलाई काममा राखेको 15 दिन मात्रै भएको थियो कि सबै कुरा निकै राम्रोसँग चलिरहेको थियो। एक रात मलाई अफिसको केही काम सिद्ध्याउनु पर्ने थियो, त्यसैले मैले खाना एकातिर राखेँ र पहिले काम गर्न लागे। थोरै बेरमा त्यो मानिस मेरो कोठामा आयो। मैले तिनको तर्फ हेरेँ र सोधेँ कि के भयो यति राति यहाँ? तब उनी भन्न लागे कि मलाई लाग्यो कि तपाईँको स्वास्थ्य ठिक छैन, त्यसैले हेर्नका लागि आएँ, किनभने तपाईँको कोठाको बत्ती बलिरहेको थियो, त्यसैले मलाई तपाईँको फिक्री भयो। मैले त्यो मानिसलाई भने कि होइन होइन, म त बिल्कुल ठिक छु, आफ्नो काम गर्दैछु, तपाईँ गएर सुत्नुहोस्। त्यो मानिस आफ्नो कोठामा गयो। जब आफ्नो काम सिद्धाएर म सुत्न लागे तब मेरो दिमागमा एउटा प्रश्न आयो कि यो मानिस यति रातसम्म किन जागिरहेको छ, जबकि उनी त म भन्दा पहिलेको उठेका हुन्छन्। म जब सुतेर उठ्छु तबसम्म उनले पुरा घरको सफाई गरिसकेका हुन्छन् र मेरो लागि नास्ताको तयारीमा लागेका हुन्छन्। यही सोचमा केही बेरपछि म सुते र सधैँझैँ बिहान उठेर अफिस गएँ। तर कतै न कतै मेरो दिमागमा त्यो मानिसलाई लिएर धेरै प्रश्नहरू उठिरहेका थिए, किनभने म त्यो मानिसलाई बिल्कुल पनि चिन्दैन थिएँ र मैले उनमाथि यति धेरै भरोसा गरेकी थिएँ कि उनलाई आफ्नो घरमा ठाउँ दिएकी थिएँ। मलाई अफिसमा पहिले नै धेरै समस्याहरूको सामना गर्नु पर्थ्यो र अब यस्तोमा यो मानिसलाई लिएर पनि म धेरै परेसान भएँ। त्यसो त यो मानिस निकै राम्रोसँग कुरा गर्थ्यो र मन लगाएर घरको कामकाज गर्थ्यो। उनले मलाई कुनै समस्या हुन दिएनन्। तर हिजो रातिको कुराले मलाई केही अल्झनमा पारिदिएको थियो। साँझ जब म घर फर्केँ तब त्यो मानिसले तुरुन्तै चिया बनाए र मेरो कोठामा ल्याए। मैले तिनकोसँग सोधेँ कि उनका घरका मानिसहरू कस्ता छन् र उनको छोरीको बिहे कहिले छ। त्यसपछि उनी मलाई बताउन लागे कि उनका घरका मानिसहरू गाउँमा बस्छन् र उनलाई सहर आएको कई वर्ष भइसक्यो। उनी यही जागिर गर्छन् र एक वर्षमा एक पटक आफ्नो घरको चक्कर लगाउँछन्। उनको छोरीको बिहेमा 6 महिना बाँकी छ र उनलाई आफ्नो छोरीको बिहेको तयारीहरू गर्नुपर्नेछ, त्यसैले उनलाई पैसाको आवश्यकता छ। मैले त्यो मानिसलाई भने कि तपाईँ चिन्ता नगर्नुहोस्, मबाट जति हुन्छ तपाईँको छोरीको बिहेको लागि म तपाईँलाई मद्दत जरुर गर्नेछु। उनी यो सुनेर निकै खुसी भए र त्यहाँबाट गए। म सोच्न लागे कि नजाने म यो मानिसमाथि विश्वास गरेर ठिक गर्दैछु कि छैन। मैले सोचेँ कि मलाई एकपटक यो मानिसको जाँच लिनुपर्छ। मैले रातिमा खाना खाइनँ, बरु बिमारीको बहाना गरेर छिटै सुते। म आँखा बन्द गरेर धेरै बेर सुतिरहेकी थिएँ, तर केही पनि भएन। म सोचिरहेकी थिएँ कि मैले बिना काममा नै एउटा राम्रो मान्छेमाथि शङ्का गरेँ र नजाने के के सोचे। यतिमै कोठाको ढोका खुल्यो र मानिस कोठामा भित्र आयो। मैले कोठाको ढोका लक गरेरै सुतेको त सुतेकै थिएँ। त्यो मानिसले घरको एक्स्ट्रा चाबीले कोठाको ढोका खोलेका थिए। मेरो सास रोकियो। यति राति नजाने मेरो कोठामा के गर्न आएको थियो।
मलाई सुतेको देखेर उनी वापस कोठाबाट बाहिर निस्के र मेरो सासमा सास आयो। तर त्यो बेला मेरो खुट्टा मुनिको जमिन खस्क्यो जब त्यो मानिसको पछाडि एक यस्तो मानिस कोठामा आयो जसलाई म धेरै राम्रोसँग चिन्थेँ र मलाई पक्का विश्वास भइरहेको थिएन कि त्यो मानिस आधा रातमा मेरो कोठामा पनि उपस्थित हुन सक्छ। त्यो मानिस मेरो बिस्ताराको नजिक आयो र मेरो छेउमा बस्यो। उसको नजर मेरो शरीरमा थियो। जसै उसले मेरो अनुहारमा हात फेर्यो, मेरो त होसै उड्यो र म उठेर बसे। म जागेको पाएर त्यो मानिस पनि हक्का बक्का रहे। सायद उसलाई पक्का विश्वास थियो कि म गहिरो निन्द्रामा सुतिरहेकी छु। मैले तुरुन्तै कोठाको सबै लाइट बालिदिए र हल्ला गरे। त्यो मानिस जो मेरो घरमा काम गरिरहेको थियो, उनी पनि तुरुन्तै मेरो कोठामा भित्र आए। म रिसले त्यो मानिसको तर्फ हेरिरहेकी थिएँ र उनी आँखा झुकाएर उभिएका थिए।
मैले अगाडि बढेर त्यो मान्छेको कलर समाते र उनीसँग प्रश्न गरेँ कि उनी रातको यो बेला मेरो घरमा के गर्दैछन्, जबकि म राम्रोसँग जान्दथेँ कि त्यो मान्छे मेरो कोठामा किन आएको थियो। जब म आफ्नो घर छोडेर जागिरको लागि निस्किए तब मलाई अन्दाज भयो कि दुनियाँमा राम्रा मानिसहरूसँगै धेरै नराम्रा मानिसहरू पनि छन् जो तपाईको लागि मुस्किल खडा गरिदिन्छन्, खास गरी त्यो बेला जब तपाईको शिरमा बुबा भाइको छहारी नहोस्। मेरो जागिर एक निकै ठुलो कम्पनीमा लागेको त थियो, तर त्यहाँको म्यानेजर जो मेरो बस थियो मेरो लागि एक मुसिबत साबित भयो। म जवान हुनुका साथसाथै धेरै सुन्दर पनि थिएँ र यही कुरा मेरो लागि समस्या बन्यो। उसको पापी नजर हरेक समय मेरो तर्फ जमेको रहन्थ्यो। त्यो म्यानेजर मेरो सुन्दरतामा पुरै दिमाना भएको थियो र उसले अफिसमा मेरो काम गर्न पनि मुस्किल गरिदिएको थियो। उसले बहाना बहानाले मलाई आफ्नो कोठामा बोलाउँथ्यो र मेरो नजिक आउने कोसिस गर्थ्यो। म जति उनीबाट बच्ने कोसिस गर्थे, उनी जानी जानी त्यति नै मलाई तङ्ग गर्थे। जब म उसको कोठामा जाँदैनथे तब उनी आफै मेरो केबिनमा आइहाल्थे र मसँग यस्ता कुराहरू गर्थे कि म शरमले पानी पानी हुन्थे। म जान्दथे कि उसको नियत गलत छ। एक दिन उनी मसँग भन्न लागे कि उनी मलाई निकै राम्रो प्रमोसन दिलाउनेछन् यदि मैले उसको चाहनाहरू पूरा गरिदिए भने। मलाई राम्रोसँग थाहा थियो कि उसको चाहना के होला, त्यसैले मैले एक जोरदार थप्पड उसको अनुहारमा मारिदिए। म सोच्न पनि सक्दिनथे कि त्यो यति ठुलो कम्पनीमा काम गर्ने म्यानेजर यति घटिया सोचको मालिक होला। म उसको छोरीको उमेरकी थिएँ, तर उसलाई फेरि पनि मसँग यति घटिया कुरा गर्दा कुनै सरम महसुस भएन। जस्तै मैले उसको मुखमा थप्पड हाने, अफिसमा एक किसिमको हङ्गामा खडा भयो र कुरा माथिसम्म गयो। मैले आफ्नो सफाईमा केही भन्ने कोसिस नै गरिनँ, जबकि म्यानेजरले मेरो विरुद्धमा बतायो र भन्यो कि म उसँग प्रमोसन मागिरहेकी थिएँ र जब मैले उसलाई प्रमोसन दिन इन्कार गरेँ तब बदनाम गर्नका लागि यो खेल रचेको हुँ। म उसको झुटमा दङ्ग थिएँ। उनी धेरै पुरानो नोकर थिए। मेरो कम्पनीले मसँग भन्दा पनि उसमाथि भरोसा गर्यो र मेरो विरुद्धमा नोटिस पठाइदियो। त्यो दिनपछि म निकै धेरै दुःखी भएँ। म त्यो म्यानेजरबाट टाढै रहन्थेँ। कुनै काम भए पनि उसको कोठामा जाँदैनथे र नोकरहरूबाट आफ्नो काम पूरा गराउँथे। म धेरै वर्षदेखि उसलाई नजरअन्दाज गरिरहेकी थिएँ, किनकि मेरो लागि यो जागिर निकै महत्त्वपूर्ण थियो। तर म जान्दिनथे कि त्यो म्यानेजरले मेरो पिछा अझै पनि छोडेको थिएन। बरु उनी त आफ्नो बेइज्जतीको बदला मबाट लिन चाहन्थे। आधा रातमा आफ्नो कोठामा म्यानेजरलाई देखेर मेरो ज्यानै निस्क्यो। उनी यति बेसरम निस्केका थिए कि यति आधा रातमा मेरो घर आएका थिए। जब मैले म्यानेजरको कलर समाते तब उनी मसँग भन्न लागे कि मैले जसरी उसलाई पुरा कम्पनीको सामुन्ने बेइज्जत गरेकी थिएँ, उनी मबाट त्यो कुराको बदला पुरै लिन चाहन्छन्। म्यानेजरलाई धेरै राम्रोसँग थाहा थियो कि म घरमा एक्लै बस्छु। उनले मेरो बारेमा सबै कुरा थाहा पाइसकेका थिए कि म घरमा कामकाज गर्नका लागि नोकर राख्न चाहन्छु र उनले जान बुझेर आफ्नो नोकरलाई मेरो बाटोमा पठाए र उनी मेरो घरसम्म पुगिहाले। त्यो मान्छे जो मेरो घरमा जागिर गरिरहेका थिए उनी मेरो म्यानेजरको नोकर थिए र उसको भनाइमा उनी मेरो घर आएका थिए। थोरै दिनमा त्यो मान्छेले मेरो घरको एक एक कुरा म्यानेजरलाई बताइदिएका थिए र उनी जानिसकेका थिए कि उनी धेरै सजिलैसँग मेरो कोठासम्म आउन सक्छन्। म्यानेजर मलाई आफ्नो चाहनाको निशाना बनाउन चाहन्थ्यो। उनी मसँग आफ्नो इच्छा पूरा गर्न चाहन्थ्यो ताकि उनी मलाई जिन्दगीभर ब्ल्याकमेल गरेर आफ्नो बिस्तरासम्म लैजान सकुन्। तर त्योभन्दा पहिले नै उसको सबै सत्यता मेरो सामुन्ने खुल्यो। म्यानेजर 50 वर्षको विवाहित र 3 बच्चाहरूको बुवा थियो।
बस उनी मलाई बेइज्जत गर्न चाहन्थे, किनकि मेरो शिरमा बुबा भाइको चाहारी थिएन र त्यसैले उनले मलाई राम्रोसँग प्रयोग गरे। आज मलाई अहसास भइरहेको थियो कि मेरा बुबा ठिक नै भन्नुहुन्थ्यो कि छोरीहरू आफ्नो घरको चार पर्खालमा सुरक्षित हुन्छन्। मैले त्यो मानिसतर्फ रिसले हेरेँ र उनीसँग भने कि तपाईँ त मेरो बुवा जस्तो हुनुहुन्छ। मैले तपाईमाथि यति भरोसा गरेँ कि तपाईँको मजबुरी सुनेर तपाईँलाई आफ्नो घर ल्याएँ। तपाईँसँग तपाईँको छोरीको बिहामा मद्दत गर्ने मैले बाचा गरेँ, तर त्यसपछि पनि तपाईँले मसँग यति ठुलो धोका गर्नुभयो। त्यो मानिसले लाजले आँखा झुकाएर भन्न लागे कि उनी आफ्नो मालिकको आज्ञाको अगाडि मजबुर थिए। उनको मालिकले उनसँग भनेका थिए कि यदि उनले मालिकको यो काम गर्नेछन् भने मालिकले उनको छोरीको धुमधामसँग बिहा गराइदिनेछन् र उनी आफ्नो छोरीलाई दुनियाँको हरेक खुसी दिन चाहन्थे, त्यसैले उनी उसको कुरा माने। तर आज उनलाई अहसास भइरहेको थियो कि आफ्नो छोरीको खुसीका लागि उनले कसै अरूको छोरीको इज्जतमा दाग लगाइदिएका थिए। म्यानेजरले अहिलेसम्म मेरो कुनै फोटो खिचेका थिएनन्, त्यसैले मैले तुरुन्तै पुलिसलाई फोन गरेर घरमा बोलाए र उसलाई पुलिसको जिम्मा लगाइदिए र त्यो मानिसले मसँग माफी मागेका थिए। उनलाई आफ्नो गल्तीमा पछुतो भएको थियो। उनले भने कि उनी धेरै शर्मिन्दा छन् किनकि उनी आफ्नो मालिकको कुरामा आएका थिए, तर उनी दिलले एक राम्रो मान्छे थिए। म्यानेजरको गिरफ्तारीको खबर कम्पनीमा पुग्यो, तब उसलाई जागिरबाट निकालियो र त्यो मानिसलाई मैले आफ्नै घरमा जागिर दिए। म आफ्नो आमा बुवालाई पहिलो पटक भेट्नका लागि उहाँहरूको घर जाँदै थिएँ। म उहाँहरूलाई भेट्नका लागि धेरै बेचेन थिएँ। म उहाँहरूसँग माफी माग्न चाहन्थेँ किनकि अब मलाई राम्रोसँग समझ आइसकेको थियो कि म कति गलत थिएँ। पहिले मलाई आमा बुवाका कुराहरू धेरै नराम्रो लाग्थ्यो, तर अब मलाई थाहा भयो कि कतै न कतै उहाँहरू मभन्दा धेरै जमानाको खबर राख्नुहुन्थ्यो। जब म आफ्नो घर पुगे तब मेरा आमा बुबा मलाई देखेर धेरै खुसी भए र मेरा बुबाले सबै कुरा बिर्सेर मलाई आफ्नो अङ्गालो हाल्नुभयो। मैले बुबालाई बताएँ कि म धेरै राम्रो जागिर गर्दैछु र अब म विवाह गर्न चाहन्छु। मेरो कुरा सुनेर मेरा बुबा मुस्कुराउनु भयो र भन्न लाग्नुभयो कि तिमीलाई जुन केटा मनपर्छ हामी तिम्रो बिहा उसैसँग गराइदिनेछौँ। मैले बुबासँग भने कि मलाई सिर्फ जागिर गर्ने चाहना थियो, म कसैलाई मन पराउँदिन र अब तपाईँ जसलाई भन्नुहुन्छ म उसैसँग बिहा गर्नेछु। बुबाले आफ्नो मन परेको केटासँग मेरो बिहा गराइदिनु भयो, जसलाई मेरो जागिरमा कुनै आपत्ति थिएन। मलाई समझ आइसकेको थियो कि जुन महिलाको शिरमा कुनै पुरुषको चाहारी हुँदैन, जमाना उसलाई लुट्नका लागि तयार रहन्छ। मान्छे विवाहपछि पनि आफ्नो चाहना पूरा गर्न सक्छ, तर म जागिर गरेर आफ्नो चाहना पूरा गर्दै थिएँ र बुबाले सत्य भन्नुहुन्थ्यो कि महिलाले बिना आवश्यकता जागिर गर्नु हुँदैन। साथीहरू, आशा गर्दछु तपाईहरूलाई हाम्रो कथा मन परेको होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई जरुर दबाउनुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिला तपाईलाई मिलोस्। नमस्कार।